हुने यो।
जिन्दाबाद, जिन्दाबाद।
2018 देखि 20% बोनस पाउनु त्यो घटेर 8%मा आउँदैछ।
बोल्नु बोल्नु तपाईँहरू।
त्यो हामी मान्दै मान्दैन। 20
मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। हुनै पर्छ, हुनै पर्छ। हामीलाई 20% दिनै पर्छ।
अहिलेसम्म यो बगानको
हाम्रो बोनस छिट्टै हुनुपर्छ। 2%
20% बोनस दिनै पर्छ, दिनै पर्छ।
दिनै पर्छ।
खोइ बोल्दैन,
पत्ती हामी दिँदै दिँदिनँ।
नारा लाउ तिमीहरूको टोक्री बोकिहाल्यो फेरि पहिला।
किन गयो? हतार पर्यो? हाम्रो 20% हुनै पर्छ। जति गर्यो यो कामना पत्ती मान्छेले
आज जब पत्ती बस्छ हामीलाई 8% बोनसको कुरा गर्छ।
50 दिएको छ।
पाउँदैन यो।
तर यो दुःख बुझ्नै पर्दैन।
8.33ले हो, मान्दै मान्दिनँ, 20% हामीलाई
अब बोला त्यसरी।
खोइ तपाईँहरू कोही पनि बोलेन है।
हामी दुईजनालाई मात्रै
तपाईँहरू काममा
8.33 हुँदै हुँदैन।
तपाईँहरू काममा जानु तयार छ कि? तपाईँहरू यता आउनु न।
8% हुँदै हुँदैन।
उता जानुहोस् न उता।
8% हुँदै हुँदैन।
जानुहोस् उता। श्रमिक हामी एक हो, श्रमिक हामी एक हो। 20% हामी छोड्दिन, 20% हामी छोड्दिन। हामी लेबर युनियन हो, हामीलाई 20% चाहिन्छ, हामीलाई झट्टै चाहिन्छ, हामीलाई झट्टै चाहिन्छ। 20% हामीलाई चाहिन्छ। हाम्रो मजदुर हाम्रो खुनको माग हो, हामी 12 महिनाको माग हो, हाम्रो माग हो, हामीलाई चाहिन्छ। 20% हामीलाई बोनस चाहिन्छ। 8.33 हामीलाई हुँदैन, हामीलाई हुँदैन। 20% हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। तपाईँ 20% दिनु हुँदैन भनेदेखि भोलि दिनमा लडाइँ झगडा हुन्छ, भोलिको दिनमा चक्का जाम हुन्छ, रोड जाम हुन्छ, सरकारलाई धक्का पर्छ। ल अहिले ल भनेदेखि म है हवस् त यति नै हो, टाइम पनि अलिकति भइसक्यो है। जति पनि यहाँ हाम्रो श्रमिकहरू छ रोहिणीको र सबैजनाले यसरी आज यहाँ धरिया धर्जनसँग गएर बसिदिएको छ। र भोलि पनि लास्ट डेट हो, भोलि 20 तारिकको। भोलि पनि भोलि पास्ट भएन भनेदेखि त्यहाँदेखि उपरान्त उता चाहिँ अब के के हुन्छ कसो हुन्छ आजसम्म कम्पनीले जे गर्छ जसो गर्छ है। र अहिलेलाई भनेदेखि हवस् बिदा माग्छु, बाबाई। ल आज दिनाङ्क 19 तारिक सेप्टेम्बर महिनाको र आज हामी रोहिणी गार्डनमा आज हामी सानो एउटा यहाँनिर गेट मिटिङको प्रबन्ध मिलाइसकेको छु। र आज हामीलाई सेन्ट्रल कमिटीबाट हामीलाई यो 28 आएकोमा र आज हामीले सानो एउटा गेट मिटिङ गरिरहेको छु र यो पालधुरा डिभिजन एरिया परिन्छ। र आज जति पनि श्रमिकहरू छ यहाँनिर रोहिनी बगानको टी गार्डन एरियाको र उहाँहरूले चाहिँ यसरी एउटा सानो गेट मिटिङ आज गरिँदैछ र कोटीडाँडा पाइलाधुरा जबरा टुक्रिया र आजदेखि सानो एउटा गेट मिटिङ सुरु भएको छ र आधा घन्टाको गेट मिटिङ हो यो। र तपाईँहरू यहाँ अब के भन्नु सक्नुहुन्छ, यहाँ जति पनि श्रमिकहरू छ है, यहाँ एकजना बहिनीलाई म यहाँ बोलाउने छु र अलिकति यहाँ रुबिना बहिनीलाई अलिकति बोलिदिन्छ कि भन्ने मलाई धेरै आशा लाग्यो है। लु उहाँ एउटा बगानको श्रमिक हो र लु अलिकति भनिदिनु न बहिनी, र कस्तो के हो है, अलिकति भन्दा के हुन्छ र तपाईँहरूलाई कस्तो के हो, एकै किस्तीमा हामीलाई बोनस पाउनुपर्छ कि र हामीलाई 8% त्यहाँ 8.33 चाहिन्छ कि के गर्नु लु भन्नुहोस्, भन्नुहोस् न खोइ लु तपाईँहरू भन्नुहोस् न, लु भन्नु।
अब हामीले है कति दुःखहरू गरेर बर्खाभरि परिश्रम गरेर हामीले चाहिँ के भने एउटा बगानमा हामी दुःख पाएको होइन, गरिब होइन हामी त। अन्त सही हामी चाहिँ के हुन्छ भने हामी एउटा आशामा बसेको हुन्छौँ। जब हामी दसैँ आयो अब हामीले बोनस पाउँछौँ भनेर आशामा बसेको हुन्छौँ, तर हामी बर्खाभरि सङ्घर्ष गर्छौँ। हामी पानी झरी नभनी बार्लाले चिल्छ हामीलाई, के अरे यो पछ्यौँले चिल्छ, किसिमले चिल्छ, र पनि हामी भिजेर सङ्घर्ष गरेर चाहिँ हामी के हुन्छ, हामी दसैँ औँसी आयो अब हामीलाई आशा हुन्छ त्यो अलिकति बोनसले, त्यो बोनस अलिकति हामीलाई 8.33 बोनसले हामीलाई केही पनि हुँदैन। हाम्रो नानीहरू छ घरमा, लुगा फाटा दिनुपर्छ, अनि हामीले त्यो हाम्रै मिहिनेतको पैसाहरू मागेको हो, हामीले पाउने आशा होइन, हाम्रो पाउने सहुलियतहरू मागेको, तर हामीले 20% गरेर दिनै पर्छ यो कमानले, किनभने हामीले त्यही आशा राखेको थियो, त्यो अलिकति पैसाले हामीले केही पनि हुँदैन है।
हजुर हजुर
त्योभन्दा बढ्ता हामीले मागेको पनि छैन, हामीले जति छ हामीले पाउने त्यो चाहिँ मागेको छौँ हामीले है। हामी अब के भन्नु, त्यति त हो नि है, के भन्नु।
हजुर, जति पनि यहाँ रोहिनी टी गार्डनको जति पनि यहाँ श्रमिकहरू छ र दार्जिलिङ तराई डुवर्सको जति पनि यहाँनिर 77वटा बगान छ र बगानको जति पनि श्रमिकहरूले हामीलाई एकै किस्तीमा 20%ले बोनस चाहिन्छ हामीलाई। त्यो भन्दाखेरि हामीलाई 20%देखि 21 पनि भनेको छुइनँ, 22 पनि भनेको छुइनँ, 23 पनि भनेको छुइनँ। हामीलाई जो छ 20% त्यही 20% चाहिँ हामीलाई एकै किस्तीमा दिइजाओस् भन्ने यहाँ श्रमिकहरूको भनाइ छ। र विशेष गरी म यतापट्टि अब यहाँ युवापट्टि जाँदैछु म है। र अलिकति यहाँ अनिलले पनि केही कुरा बोलिदिन्छ कि भन्ने मलाई धेरै आशा लाग्यो है। र उहाँ पनि एउटा
बोल्दै भन्दै 20% चाहिन्छ भन्दै। आज हेर्नुहोस्, हाम्रो यहाँ रोहिनी चिया श्रमिक दिदीभाइ दिदीबहिनीहरूले के माग गर्छौँ भनेदेखि 20 वर्ष दिन एक कन्ची उँधो उँभो दिन छोड्दिनँ भन्दैछ। हामी पनि यही टेकिरहेको छु। कम्पनीले जब तब 20% बोनस हामीलाई दिँदैन, त्यहाँसम्म पनि हामी यो गेट मिटिङ हामी गरिरहन्छु। किन भनेदेखि मालिकवर्गले जुनै साल पनि यस्तो भन्छ कि के अरे हाम्रो यहाँ कमानको मजदुरहरूलाई सालभरि उसलाई हामी कमाएर दिन्छु, सालमा एकताल लेबरलाई पनि त एउटा राम्रो खालको मालिकले दिएको हुनुपर्छ। यति साह्रो मालिकले अन्याय अत्याचार नगरोस्। एउटा हाम्रो यहाँ चिया श्रमिक हाम्रो दिदीभाइ दिदीबहिनीहरूले कति साह्रो एउटा जुन जुलाईको पानी झरीमा कस्तो बारुलाले चिल्छ, बच्चिङले चिल्छ, साँपले डस्छ भन्ने एउटा डरले पनि यिनीहरूले पत्ती यिनीहरूले त्यो टाइममा यिनीहरूले 25-30 किलो एक जिउले टिपेर दिएको छ। दिएको छ छैन दिदीबहिनी हो, तिमीहरूले भन, दिएको छ। तर मालिकले किन यो कुरा आज कान ठाडो नगरेको? जब अहिले हिँदो लागेर गयो भन्छ अरे यहाँ पत्ती छैन, यहाँबाट यति किलो गयो उति किलो गयो, तर अस्ति गएको त पत्ती गई गएन, टाइममा दिएको त पत्ती गयो त।
गयो गयो
तर मालिकले यस्तो खालको नगरोस्। हामी 20-12 दिन ओह्रालो छोड्दै छोड्दिनँ, तर मालिकले पनि 20-12 दिन उकालो र ओह्रालो हामी उसले दिनु सक्दिनँ भने हामी त्यहीँसम्म हामी यो के अरे गेट मिटिङ हामी चालु गरिरहन्छु। यति भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।
र अब यहाँ सबैजनाले सुन्नु भइरहेछ जति पनि यहाँ श्रमिकहरू छ।
म त बोल्छु नि अन्त एकताल कसले मान्छ र होइन,
र आज
म त बोल्दिनँ अहिले बोल्यो
30 साल लाग्यो रोहिनी बगान यस गार्डनमा काम गरेको श्रमिकहरू जति पनि छ र 30 सालदेखि काम गरेर लगातार काम गरेर आइसक्यो।
कामदारी अरू त कामदारी पनि बोल्छ नि त।
लास्टमा गएर अब बोनसको टाइम जहिले पनि आउँछ, सालमा लडाइँ झगडा गर्नु नै पर्छ यसरी। तर बगानमा लडाइँ झगडा चाहिँ यसरी जहिले पनि गेट मिटिङ, जहिले पनि सभा, जहिले पनि लडाइँ गर्नुपर्छ।
एउटा कुरा अन्त बोनस आउँदा मात्रै गेट मिटिङ हुँदछ, अरू बेला हुँदैन नि यो कुरा।
तर आज यो श्रमिक,
बोनस आउँदा एउटा कुरामा भन्यो भने एउटा कुरामा बोनस आएपछि जहिले पनि यस्तो हुन्छ, एरियल आएपछि यस्तो हुन्छ, खर्चको टाइममा हुँदैन, कमानको पत्ती डल्लै टिपेर लान्छ।
हजुर भन्नुहोस्।
जब हामीलाई खाँचो पर्यो दसैँको टाइममा दिनुपर्ने कुरामा चाहिँ उनीहरूले यस्तो गरिदिन्छ।
हजुर
किन रोकिदिएको हामीलाई? 8%ले सधैँ पाएको हामीले 20%ले बोनस हो यो। कहाँ कहाँबाट उयो भएको कुरा हो यो?
यस्तो पाउँदैन ल, हामीले भन्नु पर्यो नि यो कुरा त।
हजुर हजुर, एकदम सही कुरा हो।
म्यानेजरहरू सबलाई भन्नु पर्यो। यो 8% बोनस कसले थाप्छ? कुनै उसले पनि थाप्दैन त, भन्नु परेन। अहिले घरमा बढाउने टाइममा 24% बढाएर 8%को बोनस थाप्छ? पोहोर त 20% थापेको, लकडाउनमा सबले थापेर गयो। त्यो कहाँ हुन्छ यसरी?
तिमीहरू बोला अब हाम्रो यहाँ रवि।
पत्ती दिइरहेको छ, पत्ती टिपेर चुई चुई बोकेर 19 किलो, 20 किलो, 29 किलो।